नमस्कार, कार्यक्रम महासंघ निर्वाचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको महाधिवेशन यही मङ्सिर 11, 12 र 13 गते हुन गइरहेको छ र यही महाधिवेशनले महासंघको नयाँ कार्यकारिणी समिति पनि चयन गर्नेछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने महासंघको प्रावधान अनुसार शेखर गोल्छा 19औं महासंघको 19औं अध्यक्ष लगभग बन्ने लगभग पक्का भइसकेको छ। यता वरिष्ठ उपाध्यक्ष पदका लागि चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधान चुनावी प्रतिस्पर्धामा छन्। ढकाल र प्रधानले प्यानलै खडा गरी चुनावी प्रतिस्पर्धामा लागि परेका छन्। महासंघको निर्वाचनलाई लिएर सुरु गरेको यो श्रृङ्खलामा अहिले हामी जिल्ला र नगर उद्योग वाणिज्य सङ्घका तर्फबाट उपाध्यक्षका लागि उम्मेद्वार गुणनिधि तिवारीसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुणनिधिजी कार्यक्रममा।
धन्यवाद।
गुणनिधिजी, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उपाध्यक्षका लागि उम्मेदवारी दिनुभएको छ, किन तपाईँको उम्मेदवारी खास किन?
उम्मेदवारी खास किन भन्दाखेरि महासङ्घको विधानमा 50% अधिकार जिल्ला नगरको हुन्छ र महासङ्घको यो 54 वर्षको इतिहासमै जिल्ला नगरको प्रतिनिधित्व चाहिँ उपाध्यक्ष चाहिँ भएन। एउटा प्रमोद श्रेष्ठ जो म्याग्दीको हुनुहुन्थ्यो, उहाँ निर्वाचित हुनुभयो, तर उहाँ केही समय पछाडि नै उहाँलाई त्यो पदबाट उहाँ हट्नुपर्ने बाध्यता भयो र हट्नुभयो। त्यसपछि महासङ्घको जिल्ला नगरको उपाध्यक्ष भनेको जिल्लाको साथीहरू कसैले पनि पाउनु भएन। र मेरो अहिले खास के हो भने म महासङ्घको इतिहासमा मेरो 15 वर्षको यात्रा र जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा मैले 7 वर्ष करिब 20औँ वर्ष मैले यो व्यावसायिक यात्रा गर्दाखेरि करिब करिब नेपाल अहिले हामीसँग आबद्ध भएका 106वटा त भोटरै भयो र करिब 112वटा हाम्रा आबद्ध सदस्यहरू छन्। म करिब करिब सबै उद्योग वाणिज्य सङ्घहरूमा पुगेको छु। सबैको राय सल्लाह अनुसार नै जिल्ला नगरकै प्रतिनिधित्व महासङ्घमा हुनुपर्छ, जिल्ला नगरकै उपाध्यक्ष हुनुपर्छ भन्ने किसिमको सबैको राय सुझाव अनुसार नै मैले उम्मेदवारी तय गरेको हुँ र अहिले सबै साथीहरूको मलाई एउटा सहयोग समर्थन पनि छ। म आशावादी पनि छु कि यसपटक जिल्ला नगरकै साथी चाहिँ जिल्ला नगरकै उपाध्यक्ष हुन्छ र यो सधैँको लागि चाहे सानो उद्योग वाणिज्य सङ्घ होस् चाहे ठुलो होस्, त्यही साथीहरू नै जिल्ला नगरको उपाध्यक्ष हुनुपर्छ भन्ने मान्यता लिएर त्यही स्थापित गर्नको लागि मेरो उम्मेदवारी
चुनावमै जानुभएको छ, प्रतिस्पर्धामै आइसक्नु भएको छ, एजेन्डा चाहिँ तपाईँको के अहिलेको अवस्थामा?
हो। विशेष गरेर पहिलो एजेन्डा भनेकै जिल्ला नगरको 50% जुन अधिकार हो त्यो स्थापित गर्ने, खालि मतदानमा मात्रै सीमित नराख्ने, हरेक कुरा महासङ्घले दिनुपर्ने सबै कुराहरू दिनुपर्छ। किनभने महासङ्घलाई अप्ठ्यारो पर्दाखेरि जिल्ला नगरकै साथीहरूले चाहिँ सेभ गरिदिनु पर्ने, तर जिल्ला नगरलाई चाहिँ कहिले पनि महासङ्घले हेर्ने दृष्टिकोणमा चाहिँ त्यो 50%को हिसाबले कहिले पनि हेरेन, जहिले पनि उसलाई एउटा दासको हिसाबमा देखियो। त्यो तोड्नलाई दासको हिसाबमा कि उनीहरूलाई कहिले पनि त्यो किसिमको चाहिँ त्यहाँ उनीहरूको उच्च मूल्याङ्कन अथवा उनीहरूलाई जुन किसिमको एउटा सम्मान गर्नुपर्थ्यो त्यो महासङ्घले गर्न सकेन, होइन।
दासको हिसाबमा देखियो भन्नुभयो।
त्यस कारण त्यो स्थापित गर्नको लागि मैले चाहिँ महासङ्घ उम्मेदवारी दिइरहेको छु। र निश्चित रूपमा यति मात्रै नभइकन महासङ्घमा जिल्ला नगर परिषद एउटा एक्टिभ परिषद हो, त्यसलाई पनि एक्टिभ गराउने र जिल्लाका साथीहरू महासङ्घमा आउँदाखेरि कमसेकम एउटा किन्न होस्, किराना पसलवाला किन्न होस्, व्यवसायी त हो, उसको छाता सङ्गठन त हो, कमसेकम उसले पनि एउटा आवाज त गरोस्, ए मेरो पनि छाता सङ्गठन रहेछ, मलाई पनि त्यहाँ जाँदा मेरो कुरा सुन्यो, काम होला नहोला आफ्नो पाटो कुरा हो, मेरो सुन्यो तत्काल एक्सन त गर्यो भन्ने उसलाई एउटा कमसेकम आत्मसन्तुष्टि हुने किसिमको सबल र सक्षम सचिवालय महासङ्घमा स्थापना गरेर साना मझौला तथा ठुला व्यवसायहरूको समस्या तत्काल सुन्ने र त्यसको चाहिँ तुरन्त निराकरण गर्नेतर्फ लाग्ने प्रतिबद्धता सँगसँगै एउटा अहिले जतिसुकै अप्ठ्यारो परेको बेलामा पनि नेपालीहरूको एउटा आँट हिम्मत छ, होइन, सरकारलाई विभिन्न अप्ठ्यारो परेको बेलामा सहयोग गर्दै आयो, होइन, आफ्नो व्यवसायहरू बन्द गर्दै पनि सहयोग गरेकै छ। त्यही अनुसार अहिले एउटा लगानी मैत्री वातावरण अलिकति बनिरहेको अवस्थामा हामीले चाहिँ एउटा चाहे स्वदेशी होस् चाहे विदेशी होस् लगानीकर्ताहरूलाई कुन ठाउँमा कहाँ उपयुक्त हुन्छ, होइन, त्यो किसिमको एउटा वातावरण बनाउने कुरामा हाम्रो एउटा मेन उद्देश्य त्यो हो। र दोस्रो अर्को चाहिँ के हो भने जति पनि वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू थियो, अहिले फिर्ता आएको क्रम छ र उहाँले जुन सिकेको सिपहरू छ त्यो सिप कतिको हामीले युज गर्न सकिन्छ त नेपालमा। अब उहाँहरूसँग त्यो कुरा एउटा डाटा लिएर उहाँलाई चाहिँ त्यही अनुसारको चाहिँ एउटा व्यवसाय कुन उसमा हामीले प्रयोग गर्न सकिन्छ त्यतातिर उहाँलाई प्रयोग गर्ने र यहाँ स्वरोजगार बनाउने अथवा चाहिँ रोजगारी दिन सक्ने किसिमका चाहिँ हामीले एउटा व्यवस्थापन तिनै तहको सरकारसँग समन्वय गरेर एउटा व्यवस्थापन त्यतातिर हामी लाग्छौँ। विशेष गरेर अहिले हाम्रो यो फोकस यही कुराहरूलाई नै हुन्छ र जुन अब अलिकति ऐन कानुन नियमका करका ब्याङ्क ब्याजका कुराहरू छन्, यी सब कुराहरूलाई हामीले चाहिँ एउटा समन्वय गर्दै समाधान गर्दै जसरी हुन्छ नेपालमा एउटा चाहिँ व्यावसायिक मैत्री कानुन बनाएर लगानी मैत्री चाहिँ गरेर हाम्रा दाजुभाइहरूलाई यहीँ चाहिँ रोजगारी दिने हाम्रो चाहिँ मेन टार्गेट त्यही नै हो।
अहिले भर्खरै मतभारकै हामीले कुरा गऱ्यौँ, 50% मतभार लगभग जिल्ला नगरकै छ। तर तपाईँ स्वयंले पनि भन्नुभयो जिल्ला नगरको भूमिका खासै देखिएन, प्रभावकारी पनि देखिएन र महासङ्घमा जुन एउटा उहाँहरूले पाउनुपर्ने महत्त्व जुन थियो हुन्छ त्यो महत्त्व पनि त्यति पाएको जस्तो देखिँदैन। वास्तवमा यो चुनावको बेलामा मत हाल्यो त्यसपछि कुरो सिद्धियो जस्तो एउटा अहिलेसम्मको जुन हामीले हेऱ्यौँ भने त्यो देखिन्छ। अब यसलाई साँच्चै नै प्रभावकारी बनाउन या जिल्ला नगरका जुन हाम्रो के अरे मतदाताहरू हुनुहुन्छ या व्यवसायीहरू हुनुहुन्छ भनौँ, उहाँहरूलाई साँच्चै नै एउटा के भने महत्त्व दिनको लागि तपाईँसँग योजना चाहिँ के छ? जस्तो भन्नु त भन्नुभयो तपाईँले, हामी उहाँहरूलाई पनि सम्मान गर्छौँ, महत्त्व दिन्छौँ, तर योजना ठ्याक्कै के के छ बुँदागत रूपमा भन्दाखेरि
अब त्यसको लागि मैले भने अब हामीले के छ भने हामीले एउटा 3 वर्ष कार्ययोजना पनि बनाएका छौँ होइन, धेरै कुराहरू छ त्यसमा, हामीले धेरै कुराहरू समेटेका छौँ होइन। र विशेष गरेर के हो भने अहिले धेरै जसो साथीहरूको गुनासो भनेकै जिल्लाहरूको धेरै चाहिँ छैन। करिब करिब जिल्लाको समस्या भनेको के हुन्छ भने स्थानीय तहमै 90% समस्या स्थानीय तहमै समस्या समाधान हुन्छ, चाहे स्थानीय सरकारसँग होस् चाहे स्थानीय प्रशासनसँग होस् होइन, अरू ट्याक्स भ्याटका कुराहरू पनि हुन्छन्, त्यही नै समाधान हुन्छ। त्यो हामी हिजो पनि गरेछौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, त्यो हाम्रो प्रतिबद्धता नै हामी गर्छौँ पनि। अब 10% के हुन्छ नि केही कुराहरू सङ्घीय सरकारसँगको कुराहरू हुन्छ अथवा चाहिँ महासङ्घ मार्फत अरू निकायहरूमा पनि कारोबारहरू हुन्छ। अब त्यो शून्य निकाय पनि महासङ्घमा चाहिँ भएन। किन भएन भन्दाखेरि अहिलेको अवस्थामा किन भएन भन्दाखेरि जिल्लाको नेतृत्व नै उपाध्यक्ष कहिले पनि पाएन।
अहिलेको अवस्थामा?
त्यसकारण चाहिँ अहिलेको अवस्थामा के हो भने मेरो एउटै उद्देश्य त्यही मात्रै हो, म यदि त्यो ठाउँ मलाई भोलि साथीहरूले विश्वास गरेर त्यो ठाउँ मलाई जिम्मेवारी दिनुभयो भने जिल्लाको साथीहरूलाई मैले अघि पनि भने होइन, एउटा किराना पसलवाला किन नहोस्, एउटा हिमालको मान्छे किन नहोस्, एउटा तराईको मान्छे किन नहोस्, पूर्व मेची महाकाली जहाँसुकैको होस्, कमसेकम नेपाल उद्योग वाणिज्य महासङ्घ यो सानोदेखि ठुला व्यवसायीहरूको एउटा छाता सङ्गठन हो, मेरो हो, हामीलाई अप्ठ्यारो पर्छ हेर्छ भन्ने किसिमको जुन हाम्रो अहिलेसम्म त्यो सोच चाहिँ साथीहरूले त्यो आभास पाएको चाहिँ छैन। त्यो आभास दिलाउने काम मेरो हुन्छ, म गरेर देखाउँछु। हामीले एक वर्षभित्र परिवर्तन ल्याउँछौँ महासङ्घमा र जिल्ला र महासङ्घ बिचको सम्बन्ध सुमधुर गराउँछौँ। अहिले चाहिँ छैन।
तर यस्तो प्रतिबद्धता पहिले पनि आएका हुन्, एक वर्षभित्र यो गरिदिन्छु, 2 वर्षभित्र यो गरिदिन्छु,
प्रतिबद्धता जो साथीहरूले गर्नुभयो त्यो साथीहरू के भने फरक भनेको यो नै हो, किनभने मैले भने म त 20औं 25औं वर्ष भइसक्यो यो संस्थामा लागेको, म एउटा सानो व्यवसायबाट म पनि एउटा आएको अगाडि मान्छे हो होइन।
अरूभन्दा फरक कसरी बुझ्ने तपाईँलाई?
त्यस कारण चाहिँ के हुन्छ भने हिजो जिल्लाको साथीहरूले महासङ्घको उपाध्यक्ष पाएन नि त, बाहिरबाट ल्याउँदाखेरि उसलाई के भने एकछिन भोट लिनलाई प्रतिबद्धता जाहेर गर्यो, त्यसपछि उसले छोडिदियो। त त्यो कुरो अब जिल्ला नगरकै साथी भयो भने मलाई पूर्ण विश्वास के छैन, मैले त्यो आफूले पनि गर्ने छैन र भोलि आउने साथीहरूलाई पनि मैले त्यो नगर्ने किसिमको वातावरण चाहिँ बनाउँछु, नगर्ने किसिमको वातावरण चाहिँ बनाउँछु, मेरो दायित्व हो, म गर्छु। र भोलि सजिलोसँग चाहे जुनसुकै उद्योग वाणिज्य सङ्घको साथीहरू जो काम गर्न सक्छ, जो सक्षम छ, जसले समय दिइरहेछ महासङ्घको लागि, त्यो साथीहरूलाई सजिलोसँग जिल्ला नगरको उपाध्यक्ष बनाउने किसिमको मेरो वातावरण हुन्छ। र अरू क्षेत्रबाट जुन आएर हस्तक्षेप गर्ने जुन भूमिका छ त्यो तोडिन्छ, त्यो हामीले त्यो अब त्यस्तो गर्न दिँदैनौँ। त्यो नगर्ने बित्तिकै के हुन्छ भने यी जुन जति पनि अब यहाँले भनेका विवादहरू छन्, यहाँले भनेका गुनासाहरू छन्, त्यो आउँदैन, त्यो आउँदैन। र त्यो नेतृत्वले सही ढङ्गले हाम्रा केन्द्रीय सदस्यहरू पनि अब 32-33 जना हुन्छ, त्यो उहाँहरू पनि एउटा सबल र सक्षम, किन 20औं वर्ष जिल्लामा एउटा विभिन्न पदमा बसेर अनुभव बटुलेर चाहिँ केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ, उहाँहरू पनि सबै समस्यासँग चाहिँ जुधेको व्यक्तिहरू हुनुहुन्छ। त्यस कारण उहाँहरूले पनि त्यो भूमिका गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु र मैले त्यही किसिमको काम गर्छु।
केही वर्ष अगाडि खास गरिकन महासङ्घले बडा राम्रो केही कार्यक्रमहरू, एक गाउँ एक उत्पादन, एक जिल्ला एक उत्पादन नारा ल्याएको थियो। त्यो नारा अनुसार सम्भवतः कतै कतै केही काम पनि भयो, तर जुन हिसाबले यो प्रभावकारी हुनुपर्थ्यो या उपलब्धिमूलक हुनुपर्थ्यो त्यो अझै पनि हुन सकेको देखिएको छैन। खास समस्या के र यो जुन अहिले यो जुन एउटा राम्रो अवधारणा थियो, यो अवधारणालाई साँच्चै नै प्रभावकारी बनाउनको लागि या भनौँ न व्यवहारमै उतार्नको लागि तपाईँसँग के योजना छ?
यो कस्तो भने वास्तवमा यो प्रोग्राम प्रभावकारी हिसाबमै चलेको हो, नचलेको होइन, एक ओबिओपी र ओडिओपी अब नचलेको होइन, एकदमै राम्रो सफल पनि भएको हो। इभेन सुरज वैद्य हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, उहाँको कार्यकालसम्म एकदम राम्रो सफल नै थियो। त्योभन्दा अगाडि जति पनि अध्यक्षजीहरू हुनुभयो उहाँहरूको कार्यकालमा एकदमै राम्रो प्रभावकारी हिसाबले नै गयो, सफल पनि भयो। र त्यसपछि चाहिँ अलिकति के भने अब जुन किसिमले अगाडि जानु पर्थ्यो त्यो चाहिँ जान सकेन, त्यो सही कुरा हामीले पनि स्वीकार्नुपर्छ।
खास कारण चाहिँ के होला त्यसको
कारण के हो भने हामी बिचमा पनि अलिकति के भने फुटको ऊ भयो महासङ्घभित्र होइन।
महासङ्घभित्र?
अब जुन हिसाबले एउटा एकजुट भएर अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ अलिकति कतै न कतै हामी बिचमा विभाजन र हामी बिचमा समन्वय हुन नसकेको कारणले गर्दाखेरि हाम्रा यी प्रोजेक्टहरू केही विवादित भए, नभएको होइन होइन। तर जति बाहिर हल्ला छ त्यो त होइन होइन, हामी त्यो धेरै कुराहरू करेक्सन गरिसकेका छौँ र अहिले हामीले धेरै प्रोजेक्टहरू हाम्रो पाइपलाइनमा पनि छ।
र म अहिले यहाँलाई के विश्वास दिन चाहन्छु भने अब आउने कार्य समिति यदि हाम्रो टिम आयो होइन भने निश्चित रूपमा हामीले अब त्यो किसिमको वातावरण बन्न दिँदैनौँ। निर्वाचन हो, सहमति हुन सकेन भने निर्वाचन प्रक्रियामा जानै पर्छ। अब त्यो निर्वाचन पनि के हो भने मतदान लक नगरेसम्म पक्ष विपक्ष हो। त्यसपछि हामी सबै चाहे जोसुकै साथी निर्वाचनबाट निर्वाचित भएर आएको साथीहरू हामी एक भएर अगाडि बढ्छौँ र हामीले यो कुराहरूलाई जुन अहिले बजारमा केही नराम्रा जुन हल्लाहरू छन् यी कुराहरूलाई समेटेर हामी भोलिदेखि त्यस्ता बजार
हल्ला त एउटा भयो होइन, तर यदि यो हामीले कार्यक्रमहरू लागू गर्नको लागि नै निश्चित रूपमा बुँदा एक म यो गर्छु, दुई गर्छु, तिन गर्छु भनेर केही त्यस्तो छ?
हामीले सबै बनाएको छौँ होइन। त्यो ठुलो हुनै छ, हामीले एउटा पुस्तक नै बनाएको छौँ। हाम्रो 3 वर्ष कार्ययोजना के हो त, हामीले पहिलो वर्ष के गर्छौँ, दोस्रो वर्ष के गर्छौँ, तेस्रो वर्ष के गर्छौँ भन्ने हामीले एउटा बनाएको छौँ होइन। त्यसमा धेरै कुराहरू हामीले समेटेका छौँ होइन। एउटा व्यावसायिक कृषिदेखि लिएर अब उद्योगका कुराहरूदेखि लिएर ऐन कानुनका कुराहरू, बैङ्कका कुराहरू लिएर अनि तिनै तहको सरकारसँग समन्वयको कुराहरू लिएर होइन। अब यही अहिले भनौँ न तपाईँको कोभिडले गर्दाखेरि जुन व्यवसायलाई मार परेको छ ती सब कुराहरू धेरै समेटेर हामीले एउटा कार्ययोजना नै बनाएका छौँ। हामी यो तत्काल निर्वाचित भएपछि हामी तत्काल त्यो चाहिँ एउटा जिल्ला नगर परिषद बोलाएर हामी त्यो छलफल गरेर त्यसलाई पूर्णता दिएर हामी त्यही हिसाबले नै अगाडि बढ्छौँ।
कोभिडको कुरा गर्नुभयो, वास्तवमा यो कोभिड-19ले हुन त अब हरेक क्षेत्रलाई उत्तिकै असर पारेको छ, ठुला उद्योग होस्, साना उद्योग होस्, मझौला उद्योग होस्।
गरेछ
तर जिल्ला नगरको हामीले कुरा गर्दाखेरि जिल्ला नगरमा अधिकांश के हेर्छौँ हामी, साना र मझौला उद्योगहरू बढी छन् र कोभिड-19ले सबभन्दा बढी प्रभावित पनि उनीहरू नै भएका छन्। कतिपय ठाउँमा त सम्भवतः मलाई भन्दा तपाईँलाई बढी जानकारी होला, साना र मझौला उद्योगहरू त अब विस्थापित हुने अवस्थामा आइसकेका छन्।
परेछ परेछ विस्तार भइसक्यो।
उहाँहरूको लागि चाहिँ तपाईँको के योजना छ? किनकि अहिले सबभन्दा ठुलो चुनौती पनि तपाईँको अगाडि यही छ सम्भवतः।
अब चुनौती छ निश्चित रूपमा यहाँले भनेको कुराहरू सही नै हो होइन। अब कोभिडको कारणले गर्दाखेरि त अब धेरै व्यवसायहरू पलायन पनि भए होइन। अब धेरैले आफ्नो कारोबार नै छोडिसके र केही साथीहरूले त आत्महत्या पनि गरिसके होइन। यस्तो अब दुःखद घटनाहरू पनि घटेको छ र हामीले त्यति बेला जुन हिसाबले सरकारसँग लबी गर्नु पर्थ्यो हाम्रा व्यवसायीलाई चाहिँ संरक्षण गर्नको लागि, केही राहत प्याकेजहरूको लागि हामीले प्रयास गरेको नगरेको होइन, तर निर्वाचनको कारणले गर्दाखेरि हामी त्यति अगाडि जान चाहिँ सकेनौँ। तर धेरै कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले हाम्रो जुन पछि आर्थिक उसमा चाहिँ एउटा सम्बोधन पनि गरेको छ र अझै धेरै कुराहरू बाँकी पनि छन्। हामीले जुन लिखित रूपमा दिएका छौँ राष्ट्र ब्याङ्कलाई एउटा सुझाव, त्यो हामी तत्काल लागू गर्नेतर्फ लाग्छौँ। हामी साना मझौला ठुला उद्योग सबैलाई कोभिडबाट परेको जुन उहाँलाई पीडित जुन समस्याहरू छ ती समस्यालाई सम्बोधन गर्नेतर्फ र जुन उद्योगहरू भनौँ न एउटा व्यवसाय बन्द गरेर जुन अब साथीहरूको केही साथीहरू त सडकमा पनि आउने स्थिति भइसकेको छ, उनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ
त्यसमा पनि दुई किसिमको देखियो, खास गरिकन साना व्यवसायीको कुरा गर्दाखेरि एक खालका त छन् उनीहरू दर्ता पनि छन् सरकारको निश्चित निकायमा, तर अधिकांश व्यवसायी व्यवसाय त गरिरहेका छन् तर दर्ता पनि छैनन् उनीहरू। उहाँहरू त झन् ठुलो समस्यामा हुनुहुन्छ।
समस्यामा छ।
सम्भवतः तपाईँले खास गरिकन जिल्ला नगरबाट आइसकेपछि तपाईँले सबभन्दा पहिले सम्बोधन गर्नुपर्ने समस्या यही होला होइन। यो समस्यासँग सम्बोधन गर्नको लागि तपाईँसँग 1 2 3 केही बुँदागत रूपमा हामी भन्न सक्छौँ,
अब यसमा के छ भने हामी अब तत्काल
किनकि हामी पनि यो कार्यक्रमभन्दा पहिला हामी यो खास गरिकन यो कोरोनालाई लिएर हामी निकै लामो समयदेखि छलफलमा थियौँ र देशभरिकै व्यवसायीहरूसँग पनि कुराकानी गऱ्यौँ।
गरिरहेछौँ,
उहाँहरूको सबभन्दा ठुलो समस्या के थियो भने उहाँहरूको कुरा चाहिँ सङ्घसम्म पुग्दै पुगेन। जस्तै राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति ल्यायो, त्यसबाट उहाँहरू लाभान्वित हुन सक्नु भएन। अब बजेटको मात्र खाइ कुरै नगरौँ, त्यहाँ त कुनै खासै त्यति थिएन।
के पनि भएन।
त्यो यस्ता यस्ता जुन उहाँहरूको जुन कानुनी समस्या छ, प्रक्रियागत समस्या छ, दस्तावेज सम्बन्धी के अरे भनौँ न एउटा कागजपत्र नमिलेको, यो भनेको यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो लाभ पाउन सक्नु भएको छैन। उहाँहरूको लागि तपाईँसँग निश्चित प्रोग्राम के के छ?
अब हामीले त्यति बेला तत्कालै हामी सबै हाम्रा जिल्ला रोजगारी सङ्घ जति पनि हुनुहुन्छ हामीसँग आबद्ध, हामीले तत्काल एउटा डाटा पनि लिएका छौँ होइन। हामीसँग दर्ता भएका नभएका सबै डाटाहरू लिएको चाहिँ छौँ होइन। के को कुन अवस्थामा छ एउटा डाटा हामीले कलेक्सन चाहिँ गरेको छौँ। त्यही डाटालाई नै आधार मानेर हामीले चाहिँ नेपाल सरकारसँग त्यो किसिमको लबिङ पनि गरेको हो तत्कालै। राष्ट्र ब्याङ्कबाट केही भयो केही भएन, तर अब हामी जुन त्यो डाटा हाम्रा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले जुन लिनुभएको छ त्यो डाटा अनुसार नै हामी अगाडि बढ्छौँ। उहाँलाई चाहिँ हामीले कसरी हुन्छ पुनः एउटा फेरि एउटा व्यावसायिक वातावरण एउटा उहाँलाई चाहिँ व्यवसाय गर्ने वातावरणमा चाहिँ हामीले कुन किसिमको सहयोग गर्न सकिन्छ होइन, हाम्रो भूमिकाबाट अब ब्याङ्क थ्रु हुनसक्छ होइन, स्थानीय सरकार अथवा कहाँबाट के गर्न सकिन्छ त्यो किसिमका उहाँलाई हामीले संरक्षण चाहिँ गर्ने काम चाहिँ गर्छौँ, तत्काल गर्छौँ हामी। यो चाहिँ हामीसँग डाटा पनि छ, त्यो डाटालाई हामीले तुरुन्तै निर्वाचन सकिन साथ अब नयाँ आउने कार्य समिति बसेर हामी त्यसलाई तत्काल उनीहरूलाई चाहिँ सम्बोधन गर्नेतर्फ लाग्छौँ।
थोरै महासङ्घकै कुरो गरौँ। यदि पछिल्लो हामी अवस्था हेऱ्यौँ भने पछिल्लो केही वर्षदेखि महासङ्घको जुन एउटा साख छ त्यो कतै न कतै गिर्दो अवस्थामा या महासङ्घलाई हेर्ने दृष्टिकोण जुन सामाजिक दृष्टिकोण छ त्यसमा पनि फरक आएको छ। अब अहिले हामी वास्तवमै कुरो गर्दाखेरि महासङ्घले व्यावसायिक हकहितभन्दा पनि एउटा राजनीति गर्ने थलो, एउटा अनियमितता, एउटा भ्रष्टाचारको अखाडा जस्तै बन्न थालेको छ। अब यो यसपटकको कुरा गर्दाखेरि तपाईँहरू पनि फेरि प्यानल समेत अगाडि बढिरहनु भएको छ, झन् बढी विभाजन, अघि पनि हामीले कुरा गऱ्यौँ, विभाजित के अरे एउटा विभिन्न प्यानलले गर्दाखेरि विभाजनको अवस्था देखिएको छ है। अब यसरी प्यानलले अगाडि बढ्दाखेरि यसले आगामी दिनमा महासङ्घको जुन एउटा साख छ यसमा झन् असर नपर्ला र?
अब यो बाहिर जति हल्ला छ त्यो महासङ्घमा त्यति राजनीति त छैन, तर अलिकति केही न केही विवाद त छँदैछ, त्यसमा कुनै उ पनि भएन होइन। तर निश्चित रूपमा मलाई के लाग्छ भने अबको दिनमा हामीले त्यो किसिमको वातावरण बन्न दिँदैनौँ। र हाम्रो त अठोट पनि के छ भने सिएनआई होइन र चेम्बरलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हामी वार्ता गर्छौँ, तिनवटा सङ्गठनलाई एक बनाएर एक ढिक्का बनाएर हामी चाहिँ यो छाता सङ्गठनलाई एउटै बनाएर अगाडि बढ्ने हिसाबमा हाम्रो सोच पनि छ, हाम्रो प्रयास पहिलो त्यही नै रहन्छ। किन त्यो हामी एक ढिक्का बन्न सकेन, हामी एक हुन सकेन भने हाम्रो आवाज कसैले सुन्नेवाला पनि छैन। त्यस कारण हाम्रो पहिलो प्रयास त्यो रहन्छ। र निश्चित रूपमा बजारमा जुन एउटा महासङ्घप्रतिको हिजो जुन हेर्ने दृष्टिकोण होइन, सरकारले अथवा आम पब्लिकले अथवा व्यवसायी उसले जुन हेर्ने दृष्टिकोण थियो त्यसमा केही न केही ऊ चाहिँ आएको छ होइन, त्यो सोच चाहिँ नेगेटिभ चाहिँ छ। तर अब हाम्रो एउटै सोच के छ भने निर्वाचनपछि अब सायद मलाई जहाँसम्म लाग्छ जोसुकै आओस् होइन, साथीहरूले हामीलाई जिम्मेवारी दिनुभयो त्यो पनि ठिक छ, अथवा जोसुकै होला भोलि मिसमास पनि हुनसक्छ, वन पक्ष पनि हुनसक्ला, रिजल्ट जे आउँछ त्यो स्वीकार्नै पर्यो। तर मलाई जहाँसम्म विश्वास छ अब हामी त्यो किसिमको जुन महासङ्घको एउटा छवि धम्लिएको छ त्यसलाई हामीले क्लियर गर्दै महासङ्घ एक ढिक्का बनाएर अगाडि बढ्छौँ र हामी बिचमा कुनै पनि किसिमको मत विभाजन
यो त उद्योगी व्यवसायी मात्रै नभएर एउटा बौद्धिक थलो पनि महासङ्घ हो।
बौद्धिक थलो पनि हो होइन,
यो के सहमतिमा के सम्भव हुन सकेन के?
सहमति हामीले प्रयास गरेको नगरेको पनि होइन, होइन, हाम्रा पूर्व अध्यक्षज्यू लगायत सबैले प्रयास गरेको नगरेको होइन, प्रयास गर्दा गर्दै पनि हुन चाहिँ सकेन होइन, नसकेपछि अझै पनि प्रयास त्यो जारी नै छ, अझै पनि त्यो प्रयास जारी नै छ, अझै पनि अब मिल्ने सम्भावना त अलिक कमै छ, तर चाहिँ प्रयास चाहिँ जारी छ। अब नमिलेपछि त एउटा के प्रजातान्त्रिक पद्धतिमा निर्वाचन नै हो, निर्वाचनमा जानुपर्छ होइन, मतदानमा जानै पर्यो, मतदानले दिएको चाहिँ निर्णयलाई हामीले स्वीकार्नै पर्छ।
निश्चित रूपमा हो त्यो त।
र एउटा कुरा मैले यहाँलाई विश्वास के दिलाउन चाहन्छु भने अब विगतमा जे यस्तो भए तापनि भोलिका दिनमा हामीले एउटा के बुझेको छौँ भने हामी बिचमा विवाद भएपछि त्यो नोक्सान अन्तोगत्वा हामीलाई नै हुन्छ होइन। राज्यको सबभन्दा ठुलो एउटा चाहिँ राजस्वमा चाहिँ करिब करिब 60-70% चाहिँ निजी क्षेत्रले राजस्व बुझाइरहेको अवस्थामा त्यस कारण चाहिँ हामी बुझेका छौँ सबै कुरा, अनुभव साथीहरू अहिले जो जो आउनुहुन्छ सबै अनुभवी छन्। त्यस कारण चाहिँ हामीले अब मतदान गरिसकेपछि बाकस लक भइसकेपछि हामी सबै कुरा त्यहीँ छोडिदिन्छौँ र हामी एक भएर एक ढिक्का भएर अगाडि बढ्छौँ।
तर अहिलेसम्मको हामीले यदि महासङ्घको निर्वाचन पछिको कुरा गर्दाखेरि कस्तो भने निर्वाचनमा एक पक्ष विजयी हुन्छ र त्यसपछि त्यो विजयी पक्षले त्यो पराजित पक्ष जुन भनौँ न, पराजित पक्षले अलि उपेक्षा गरेको, उसलाई महत्त्व नदिएको या भूमिका नदिएको भन्ने किसिमको देखिएको छ अहिले।
अब त्यस्तो
मानव तपाईँहरूको पक्ष भोलि चुनावमा विजयी भयो, त्यति बेला तपाईँको के पहल हुनेछ होइन, र पराजित भयो भने तपाईँले कसरी यसलाई के अरे स्वीकार गर्नु?
हामी सबैलाई चाहे हामी भोलि त्यो ठाउँमा पुग्यौँ भने निश्चित रूपमा हामीले अर्को पक्षलाई पनि समेटेर उहाँहरूको चाहिँ कार्यदक्षता मूल्याङ्कन गरेर नै उहाँलाई समेटेर हामी अगाडि लिएर जान्छौँ। हामीले त्यस्तो चुनावको कुनै पनि रिस राग राख्नेवाला पनि छैनौँ, सबैलाई समेट्छौँ। यसमा यो मेरो मान्छे तेरो मान्छे होइन कि हामी सबै व्यावसायिक मान्छे हो होइन, एउटा छाता सङ्गठनको मान्छे हो। त्यही कारण त्यो सङ्गठनलाई बचाउनलाई सङ्गठनको आँचमा कुनै पनि किसिमको चाहिँ आँच आउन नहुने किसिमको चाहिँ क्रियाकलाप हामी गर्छौँ। हामी सबै दुइटै पक्षलाई समेटेर हिँड्छौँ। हामीमा त्यस्तो कुनै किसिमको हुन त नेतृत्व गर्ने मान्छेको बढी भूमिका हुन्छ होइन, बढी दायित्व उसैको हुन्छ। अनि निश्चित रूपमा हिजो उदाहरणको रूपमा पनि हेर्न सक्नुहुन्छ नि, कुशकुमार जोशी हिजो त निर्वाचनमा एक्लै जित्या हो नि, सबै हामी जित्या हो, उहाँ एक्लै जित्नुभएको थियो अध्यक्ष मात्रै। तर के भने उहाँले सबैलाई मिलाएर लैजान सक्नुभयो होइन, सफल अध्यक्ष पनि हुनुभयो त उहाँ होइन। त्यस कारण चाहिँ यो के भने अहिलेको अवस्थामा मिलेरै जान्छौँ हामी।
तर यसपालिको निर्वाचनमा अलिकति फरक के देखियो भने जुन एक हिसाबले भनौँ अध्यक्ष, अब जुन वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने एउटा जुन तपाईँहरूको विधानमा छ त्यो विधानअनुसार अध्यक्ष भइसक्नु भएको छ र उहाँले एउटा निश्चित एउटा केही मान्छेहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ। मानौ त्यो समूह भोलि पराजित भयो भने अनि त गाह्रो होला, किनकि त्यसले त
होइन, त्यो त्यस्तो अब उहाँले नगर्नु पर्थ्यो होइन। उहाँ किन एउटा वरिष्ठ उपाध्यक्ष भनेको स्वतः अध्यक्ष हो, उहाँ हामी सबैको नेता हो होइन, निश्चित रूपमा हामी हाम्रो साझा नेता हो नि उहाँ त।
निश्चित रूपमा
उहाँले त्यो नगर्नु पर्थ्यो, गर्नुभयो, किन गर्नुभयो त्यो त उहाँलाई नै थाहा होला होइन। तर हामीले त्यस्तो कुनै किसिमको चाहिँ नेगेटिभ सोच राखेका चाहिँ छैनौँ। हामी सबै उहाँ मिलेरै जान्छौँ, हामी मिलेरै जान्छौँ। महासङ्घलाई एक बनाएर व्यावसायिक हकहितका कुराहरू लिएर हाम्रो जुन एउटा सामाजिक उत्तरदायित्व पनि छ, त्यो उत्तरदायित्वलाई पनि हामीले कसरी लिएर जाने, सँगसँगै लिएर जाने, हाम्रो एउटा भनौँ न अब रोजगारीदेखि लिएर विभिन्न भोलि देशको एउटा आर्थिक हिसाबको कसरी आर्थिक हिसाबमा राज्यलाई चाहिँ फड्को मार्न अगाडि लैजान सकिन्छ, यी सब कुराहरूलाई समेटेर हामी एक भएर नै जान्छौँ। निर्वाचन एउटा पद्धति हो, प्रक्रिया हो होइन। त्यसमा को कता लाग्यो भन्नुभन्दा पनि भोलिको दिनमा हामी कसरी संस्थालाई बलियो बनाउने त्यो हिसाबमा मात्रै हामी सोचेर अगाडि बढ्छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ। अन्तमा यो बताइदिनुहोस्, मतदातालाई भनिदिनुहोस्, तपाईँलाई किन मत दिने?
हजुर, अब मलाई मत किन दिने भन्दाखेरि मैले अघि पनि भनिसकेँ होइन। अब मभन्दा सिनियर महासङ्घमा जिल्ला नगरको केन्द्रीय सदस्यहरू पनि कोही हुनुहुन्न। मेरो 15 वर्ष रेगुलर 62 सालदेखि अहिलेसम्म म सुरुमा लुम्बिनी अञ्चल प्रतिनिधिको हिसाबले प्रवेश गरेँ र 3 कार्यकाल म खुला तर्फबाट केन्द्रीय सदस्य भएँ र म अहिले लुम्बिनी प्रदेशको अध्यक्षको हिसाबले पनि यो मेरो कार्यकाल पुरा हुँदैछ। 15 वर्ष भयो, मैले 7 वर्ष जिल्लामा बसेर काम गरेँ। 22 वर्ष मेरो चाहिँ यो महासङ्घको यात्रामा मैले 77 जिल्लाको प्रत्येक उद्योग वाणिज्य सङ्घमा म गएर आफै पटक पटक, एकपटक मात्र होइन कि म पटक पटक गएको छु। मैले त्यो सबै समस्या साना मझौला ठुला उद्योग व्यवसायहरूको समस्या बुझेको छु होइन। त्यसकारण चाहिँ मलाई चाहिँ किन उहाँहरूकै सल्लाह सुझाव अनुसार मैले उम्मेदवारी तय पनि गरेको र म आशावादी छु। हाम्रा सम्पूर्ण मतदातालाई म आग्रह पनि गर्न चाहन्छु कि कमसेकम हामीलाई यो टिमलाई हाम्रो वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल पनि उहाँ एउटा सानो व्यवसायबाट सुरुवात गरेर आज ठुलो एउटा व्यावसायिक सफलता प्राप्त गरिसक्नु भएको छ र बागलुङको एउटा सानो गाउँमा जन्मेको मान्छे पनि हो होइन। उहाँको एउटा नेतृत्व 9 वर्षको उहाँसँगको महासङ्घको यात्रामा पनि उहाँले पनि यी सबै क्षेत्रलाई समेटेर अहिलेसम्म राम्रोसँग लिएर सबैलाई समन्वय गर्दै, तेरो र मेरो मात्रै नभइकन सबैलाई समन्वय गरेर मिलाएर उहाँ पनि जान एउटा अहिलेसम्म सफल उपाध्यक्षसँग भइसक्नुभयो। त्यस कारण चाहिँ उहाँको नेतृत्व भोलि त्यो ठाउँमा गयो भने, हामी गयौँ भने निश्चित रूपमा हामी सबैलाई समेटेर महासङ्घ सबैको संस्था हो, छाता सङ्गठन हो भन्ने किसिमको आभास हुने गरी र हामीले जिल्ला नगरको उद्योग वाणिज्य सङ्घहरूको अवस्था हेर्नुहुन्छ भने आर्थिक हिसाबले कर्मचारी पाल्ने अवस्था पनि छैन। उहाँहरूको चाहिँ हामीले आर्थिक स्रोतदेखि लिएर उहाँहरूको एउटा सक्षम सचिवालय कसरी त्यहाँ राख्न सकिन्छ, बनाउन सकिन्छ होइन, त्यतातिर लाग्ने यहाँ प्रतिबद्धता मैले जाहेर गरेको छु सबैको अगाडि र त्यो काम गरेर 3 वर्षमा मैले देखाउने, हाम्रो टिमको चाहिँ देखाउने हामी चाहिँ प्रतिबद्धता पनि छ, त्यो गरेर देखाउँछौँ। त्यस कारण म आशावादी छु। सबैलाई आग्रह पनि गर्न चाहन्छु कि यहाँले एकपटकलाई हामीलाई सहयोग गर्नुहोस्। यहाँहरूको अमूल्य मतको हामी उचित सम्मानका साथ यहाँलाई आभास हुने किसिमको हामी कार्यक्रम लिएर अगाडि बढ्छौँ।
हस्त गुणनिधि जी, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
महासङ्घको निर्वाचनलाई लिएर सुरु गरिएको यो श्रृङ्खलामा आज हामी जिल्ला र नगर उद्योग वाणिज्य सङ्घका तर्फबाट उपाध्यक्षका उम्मेद्वार गुणनिधि तिवारीसँग कुराकानी गरिरहेका थियौँ। हस्त महासङ्घ निर्वाचन सम्बन्धी कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।